नमस्कार, छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। 1981मा दक्षिण एसियाका देशहरू मिलेर सार्क गठन भयो। दक्षिण एसियाली सहयोग संगठन सार्क गठन भयो। यो सार्कले यति बेला 18औं सम्मेलन पूरा गरिसकेको छ। 19औं सम्मेलन इस्लामाबादमा, पाकिस्तानको इस्लामाबादमा गर्ने भनेर निर्णय भएको थियो। नेपालमा 18औं सार्क समिट सकिएको थियो र अहिले केही महिनापछि हुन लागेको यो सार्क सम्मेलन स्थगित भएको छ। कारण भारत र पाकिस्तान बीचको विवाद र सुरक्षाको कारण देखाउँदै सदस्य राष्ट्रहरूले त्यहाँ नजाने निर्णय गरिसकेपछि अध्यक्ष राष्ट्र नेपाल रहेको छ यति बेला। र नेपालको भूमिका के हुन सक्छ, अध्यक्ष राष्ट्रको हैसियतले उसले कस्तो खालको कूटनीति अवलम्बन गर्छ, के साँच्चैकै 19औं सार्क सम्मेलन स्थगित नै भएको हो कि सम्भावना पनि छन्, यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ परराष्ट्रमन्त्री प्रकाशशरण महत। स्वागत छ मन्त्री।
धन्यवाद।
अध्यक्ष राष्ट्र सार्कको नेपाल स्थगित भयो भनेर भनिएको छ, भूमिका के छ अब नेपालको?
यस्तो हो, अब अहिले हामी यसको अध्यक्षता गरिरहेका छौँ। संयुक्त राष्ट्रसङ्घको साइडलाइनमा पनि हामीले मिनिस्ट्रियल मिटिङ मेरो अध्यक्षतामा यो सार्कको तयारी र अरू विषयवस्तुमा त्यहाँ छलफल भएको हो र पछिल्लो अवस्थामा चारवटा देशले हामी भाग लिन सक्दैनौँ, क्षेत्रीय जुन चाहिँ यो वातावरण सुरक्षा खास गरेर वातावरण ठिक छैन भनेर चाहिँ भाग लिन नसक्ने असमर्थता व्यक्त गरिसकेको स्थिति हो। र यो हाम्रो परम्परा के छ भने एउटा देशले पनि शिखर सम्मेलनमा हामी भाग लिन सक्दैनौँ भनिसकेपछि शिखर सम्मेलन हुँदैन। त्यसमाथि चार देशले भनिसकेको अवस्था र एउटा यो पछिल्लो अवस्थामा जुन काश्मीरमा जुन मिलिट्री क्याम्पमा आक्रमण भयो, त्यसबाट ठुलो धनजनको पनि क्षति भयो, त्यसले चाहिँ निम्त्याएको जुन चाहिँ परिस्थितिले मलाई लाग्दछ त्यो उपयुक्त वातावरण पनि त्यसपछि रहेन र अहिले आएर पाकिस्तान स्वयंले पनि अब त्यो समयमा यो सार्क शिखर सम्मेलन नहुने भनेर निर्णय पनि गरिसक्यो। त्यसकारण यो त्यो मितिमा नहुने त स्पष्ट भइसक्यो, त्यो स्थगित भइसक्यो। अब कसरी गर्ने भन्ने जहाँ सवाल छ, त्यसमा अब हाम्रो तर्फबाट पनि पहल गर्छौँ। यो जुन सेक्रेटेरिएट सचिवालय छ, सार्क सचिवालयले उसले चाहिँ प्राविधिक कुराहरू उहाँहरूले पनि गर्नुहुनेछ र समग्रतामा सबैको समझदारीमा कि सबैलाई अब जुन तिथिमिति तोकिन्छ शिखर सम्मेलन मूलभूत रूपमा सबैको एउटा
कसरी तोकिन्छ अब भनेपछि हाम्रो नेतृत्व भनेको चाहिँ अब नजानी भनिसकेपछि, अरू सदस्य राष्ट्रहरूले नजानी भनिसकेपछि हाम्रो
नजाने मात्रै भएन, त्यो समय त्यो स्थगित नै भइसक्यो।
समय नै स्थगित भयो।
स्थगित भयो।
अब कहिले गर्ने के गर्ने भन्ने भूमिका के हुन्छ त?
अब त्यसमा फेरि अब सार्क सदस्य राष्ट्रहरूको बिचमा एउटा कम्युनिकेसन उपयुक्त च्यानलबाट कम्युनिकेसन हुन्छ र सबैलाई सहज कसरी महसुस हुन सक्छ, त्यो सहज महसुस हुने गरेर तिथिमिति तोकिने कुरा।
त्यसको लागि पहल भएको छ।
अब भर्खर त यो चाहिँ भएको छ होइन, यो हिजो अस्ति मात्रै यो स्थगितको घोषणा भएको छ। अब यस विषयमा चाहिँ छलफल गरेर एउटा टुङ्गोमा पुग्नुपर्छ, फेरि राख्दै फेरि स्थगित गर्दै कुरो भएन। सबैले सहभागिता हुन सक्ने त्यही हुन सक्छ कि सक्दैन सबै पहलुमा विचार गर्नुपर्छ। अब स्वयं अहिलेको होस्ट राष्ट्र पाकिस्तानले पनि सोध्नु पर्यो, जुन परिवेशमा चाहिँ स्थगित भयो त्यो वातावरण बनाउने कुरामा ती गर्नको लागि त्यो परिस्थिति चाहिँ बन्नु पर्यो, एकअर्कामा विश्वासको वातावरण बन्नु पर्यो। मूलभूत रूपमा यो चाहिँ क्षेत्रीय जुन चाहिँ सहयोग सङ्गठन छ त्यसको भविष्य मूलत यो क्षेत्रका देश देशको बिचको सम्बन्धमा पनि निर्भर गर्छ। खास गरेर चाहिँ ठुलो देशहरूको सम्बन्ध बिग्रेको अवस्थामा
हो, यहीँनिर सम्बन्ध बिग्रिएको अवस्थामा सार्क समिट स्थगित भयो, मिति स्थगित भयो।
त्यो अवस्थामा हो
अब कूटनीतिक हिसाबले तपाईँ परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, परराष्ट्र नीति त्यहाँबाट सर्कुलेसन, त्यसको प्लानिङ अब यसरी जान्छौँ भन्ने त होला नि।
यस्तो छ। हामी त एउटा अहिले चाहिँ वास्तवमा सार्क सम्मेलन गर्ने जिम्मेवारी चाहिँ पाकिस्तानले दिइसकेको अवस्था हो, होइन? हामीले त त्यो चाहिँ ह्यान्डओभर गर्ने मात्रै चाहिँ समय थियो। अब मूल कुरो चाहिँ जुन देशले आयोजना गर्दै थियो त्यहाँकै यो सुरक्षाको समग्रता, सुरक्षाको दृष्टिकोण र वातावरणको दृष्टिकोणको आधारमा चाहिँ यो चाहिँ भाग नलिने कुरा उठिसकेपछि अब त्यही हुनको लागि त मूल कुरो त त्यो होस्ट जसले चाहिँ होस्ट गर्दैछ, आयोजना गर्दैछ, उसले त्यो विश्वास दिलाउनु पर्यो सबैलाई कि अब यो सबैलाई चाहिँ यो आधारमा यो चाहिँ हुनसक्छ भनेर सबैले चाहिँ ल ठिक छ भन्ने परिवेश हुनु पर्यो। त्यसमा हामीले मूलत एउटा चाहिँ पहल गर्ने कुराहरू हो।
हो, यही
अब यसमा चाहिँ हाम्रै आफ्नै पहलका कारणले मात्रै यसको चाहिँ जुन चाहिँ यो क्षेत्रीय जुन अहिले खास गरेर दुई देशको बिचको रिलेसन जे कारणले अहिले डिटोरिएट गरेको छ, यो आतङ्कवादको जुन चाहिँ कुरो चाहिँ एउटा महत्त्वपूर्ण विषय भएर आएको छ र हामीले चाहिँ आतङ्कवादको विषय चाहिँ जुनसुकै फर्ममा, जुनसुकै मेनिफेस्टेसनमा होस् त्यसको हामी विरोध गर्छौँ भनेको छौँ।
अस्ति भर्खर पनि एउटा बैठक बसेको थियो नि,
त्यसमा मूलभूत रूपमा यो परिवेश लाई अन्त्य गर्न हामी सबैको चाहिँ साझा प्रतिबद्धता, हरेक चाहिँ सदस्य राष्ट्रको प्रतिबद्धता पनि हुनु पर्यो र समग्रतामा त्यो सहज वातावरण चाहिँ सिर्जना हुनु पर्यो।
प्लानिङ के भएको छ भन्ने कुरा।
अनि अहिले त प्लानिङ त हिजो अस्ति चाहिँ स्थगित भयो, अहिले नै अब रातारात प्लानिङ गरेर त हुँदैन। अब त्यसमा चाहिँ हामी चाहिँ सबै सम्बन्धित राष्ट्रहरूले आफूआफूले पनि सोचिराखेका होला। त्यसपछि यो सचिवालय मार्फतबाट पनि कम्युनिकेसन हुन्छ, हामीले पनि आफ्ना कुराहरू अब कसरी जाने हो त त्यसको चाहिँ कुराकानी बढ्छ, अनिखेर नै एउटा निष्कर्षमा पुगिन्छ।
अस्तिको एउटा मिटिङ बसेको थियो।
त्यस कारण यो मिति त यसै चाहिँ स्थगित भइसक्यो, त्यही मितिमा हुनेवाला छैन भनेपछि
अब के गर्ने भनेर पनि त अस्ति एउटा चाहिँ मिटिङ त बसेको थियो नि।
केही पछि हुने हो।
अस्ति प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो दुई देश बीचको,
त्यो त यस्तो हो नि, त्यो त अब यो संसदीय जुन चाहिँ एउटा चाहिँ परराष्ट्र समितिले आयोजना गरे, त्यो त कुनै त्यो सरकारी समिति होइन, त्यो त संसदको समितिले सबैलाई गैर सरकारी सरकारी सबै पक्षलाई बोलाएर अब सार्क कसरी जान्छ त भनेर उहाँहरूले एउटा चाहिँ अन्तर्क्रियाको भेनु प्रदान गर्नुभयो।
आधिकारिक होइन।
त्यहाँ प्रधानमन्त्रीले चाहिँ आफ्नो कुरा राख्नुभयो। अब यो सरकारी स्तरको अफिसियल स्तरको कुरा त त्यही अनुसार अगाडि बढ्छ।
अब भनेपछि मिति टुङ्गिसकेपछि अध्यक्ष राष्ट्रको हैसियतले अब के गर्ने भन्ने फर्दर प्लानिङमा चाहिँ तपाईँहरू हुनुहुन्छ।
पहिला सुन्नुहोस् न, मिति नै अब कहाँ टुङ्ग्यो, त्यो मिति त ऊ भइसक्यो, त्यो त स्थगितै भइसक्यो, त्यो अब त्यो मितिमा हुने सम्भावना छैन।
भइसक्यो, स्थगित भइसक्यो।
भनेपछि अर्को मिति, तिथि, ठाउँ के भन्ने विषयमा छलफल हुनु पर्यो। त्यही हुनको लागि पनि सबैले चाहिँ सहज महसुस गर्नु पर्यो, या होइन त्यहाँ सहज महसुस हुँदैन भन्यो भने त्यसको विकल्प प्रस्ताव। अब यसो छलफल भएपछि अहिले कसरी भन्न सकिन्छ?
फर्दर चाहिँ अगाडि प्रोसेसिङमा छौँ अब हामीहरू, होइन?
अब छलफल अगाडि बढ्छ।
ओके, अब म अलिकता अस्ति भर्खरै संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भएर आउनुभयो, छलफलहरू धेरै भए नेपालको संविधानका बारेमा। प्रकाशशरण महतले नेपालको उत्कृष्ट संविधान भन्दाखेरि धेरै मन्त्रीहरूले, धेरै देशका प्रतिनिधिहरूले एकदमै चासो राखे भनेका थिए, त्यस्ता खालका समाचारहरू आएका थिए। के थियो?
होइन, हामीले आफ्नो कुराहरू यो संयुक्त राष्ट्रसङ्घको महासभामा अचेल के छ भने अधिकांश सम्पूर्ण संयुक्त राष्ट्र सदस्य राष्ट्रहरूको उच्च स्तरीय त्यहाँ चाहिँ भेला हुन्छ, प्रतिनिधित्व हुन्छ। यो अवसर पनि हो हामी सबैको लागि। कुनै एउटा विषयमा छलफल गर्नको लागि कुनै एउटा देशले आयोजना गरेर त्यहाँ क्षेत्र क्षेत्रमा जाने भनेको अब धेरै कठिनाइ हुन्छ, धेरै चाहिँ खर्च पनि हुन्छ। त्यो भेनुमा सबै आएको मौकामा संयुक्त राष्ट्रसङ्घलाई सम्बोधन गर्ने मात्र त्यो अवसर हुँदैन कि विभिन्न क्षेत्रीय मञ्च, जस्तो मैले सार्कको बताएँ, त्यस्तै गरेर चाहिँ भूपरिवेष्टित देशहरूको, अल्पविकसित देशहरूको, G77, अहिले चाहिँ एउटा चाहिँ एसिया कोअपरेसन डायलग ACD भन्ने छ, ब्याङ्ककमा समिट हुँदैछ, ती देशहरूको विभिन्न फोरमको चाहिँ त्यहाँ चाहिँ अलग अलग समानान्तर रूपमा चाहिँ त्यो मिटिङहरू भइराख्यो। त्यसलाई अधिकांश फोरम जो हाम्रो चाहिँ हामी सदस्य छौँ, जसको जहाँ सहभागिता गर्दा हाम्रो इन्ट्रेस्ट, हाम्रो स्वार्थलाई प्रमोट गर्न सकिन्छ, ती सम्पूर्ण फोरमहरूलाई मैले बिहानदेखि रातिसम्म सबैलाई प्रयोग गर्ने मैले कोसिस गरेँ र आफ्ना कुराहरू, नेपालको चाहिँ आवश्यकता, नेपालको स्वार्थ, नेपालले विश्व समुदायमा खेलेको भूमिका, विकसित देशहरूले उनीहरूको दायित्व के हो, उनीहरूको चाहिँ उनीहरूले गर्नुपर्ने काम के हो, हाम्रो अपेक्षा के हो र हामी अहिले के गर्दैछौँ, हामी कुन बाटोबाट पोलिटिकली हिँड्दैछौँ, यी कुरा सम्पूर्ण चाहिँ जहाँ जहाँ सान्दर्भिक थियो ती ठाउँहरूमा चाहिँ हामीले राख्यौँ। त्यही आप्रवासन र शरणार्थीको विषयको चाहिँ मेजर थिम बैठक थियो। त्यसमा चाहिँ एउटा सम्मेलनै थियो, त्यो पनि राष्ट्र यो चाहिँ के छ सरकार प्रमुखहरू नभए विदेश मन्त्रीहरूको, त्यहाँ पनि हामीले चाहिँ शरणार्थीका कुराहरू चाहिँ उठायौँ। आप्रवासन जुन चाहिँ लाखा नेपालीहरू विदेशमा काम गर्छन् उनीहरूको रोजगारीको सुरक्षाको कुरा, मानवाधिकारको कुरा, यी तमाम विषयमा हामीले स्पष्ट ढङ्गबाट कुराहरू राख्यौँ। हाम्रो चाहिँ अहिले चाहिँ जस्तो मेरो संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनसँग पनि भेट भयो, उहाँसँग हामीले यो संविधानमा भएका विषयहरू पनि राख्यौँ र हामीले चाहिँ केही असन्तुष्टिका स्वरहरूलाई कसरी हामीले सम्बोधन गर्न कोसिस गर्यौँ त्यो पनि राख्यौँ। उहाँले चाहिँ चासो दिएर सुन्नुभयो। शान्ति सेनामा नेपालले जसरी चाहिँ योगदान गरिराखेको छ, 16वटा मिसनमा 15 मिसनमा अहिले चाहिँ नेपाली चाहिँ सेना र पुलिसको उपस्थित छ भनेपछि यो जुन योगदान छ उहाँले मुक्त कण्ठले प्रशंसा गर्नुभयो। तर सँगसँगै मैले के भने भने नेपालीहरूको जुन चाहिँ योगदान छ विश्व शान्ति, हामी ठुलो सैन्य राष्ट्र होइन, हामी आर्थिक पावर पनि होइन, हामीले विश्व यो चाहिँ यो संयुक्त राष्ट्रसङ्घलाई योगदान गर्ने भने यो चाहिँ कि शान्ति सेना पनि एउटा हो। त्यसकारण ठुलो उपल्लो दर्जामा पनि नेपालीहरू योग्य छन्, त्यो चाहिँ भूमिका उनीहरूले पाउनुपर्छ, तल्लो दर्जा मात्रै भन्ने कुरा चाहिँ राख्यौँ। उहाँले त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुभयो। त्यस्तै बाइल्याटरल धेरै मिटिङ भयो, अमेरिकी सरकारका चाहिँ उच्चस्तरीय पदाधिकारीमा वासिङटनमा पनि गएँ, अन्डर सेक्रेटरीहरू, सेक्रेटरी केरीसँग पनि छोटो कुरा गर्ने मौका पाएँ। दुई देशको चाहिँ हाम्रो चाहिँ सहयोगको एरिया विस्तार गर्ने कुराहरूदेखि लिएर तमाम विषयमा जहाँ जहाँ जे जे हामीले आफ्नो कुरालाई प्रमोट गर्न सकिन्छ ती कुराहरू चाहिँ मैले राखेँ। र यो संविधानको विषयमा पनि हामीले चाहिँ सविस्तार यो महासभालाई चाहिँ सम्बोधन गर्दै गर्दाखेरि हामीले राख्यौँ।
महासभा
र यी छन् हाम्रो सर्वोच्च अदालत न्यायाधीश, प्रधान न्यायाधीश वुमन हुनुहुन्छ, महिला हुनुहुन्छ, स्पिकर महिला हुनुहुन्छ, राष्ट्रपति महिला हुनुहुन्छ। यो चाहिँ यो समावेशी संविधान छ, अरू पनि प्रतिनिधित्व छ, तैपनि केही चाहिँ असन्तुष्टिका स्वरहरू बाँकी छन्, सीमादेखि लिएर केही कुराहरू छन्, त्यसमा पनि हामी चाहिँ सबैलाई एउटा चाहिँ अनबोर्ड गर्ने हामीले कोसिस गरिराखेका छौँ। सरकार यसमा चाहिँ गम्भीर छ, हामीले गरे।
म्यासेज चाहिँ पोजिटिभ गएको छ। म यही महासभाभित्र पनि सार्क स्तरीय जुन तपाईँहरूको बैठक बसेको थियो त्यस विषयमा म कुराकानी गर्नेछु। अहिले भने एकैछिन ब्रेक, हामी निरन्तर न्युजमा छौँ। हामी निरन्तर न्युजमा छौँ। यति बेला तपाईँहरू 6 प्रश्नमा हुनुहुन्छ। 6 प्रश्नमा हामी कुराकानी गरिरहेका छौँ परराष्ट्रमन्त्री प्रकाशशरण महतसँग। 19औं सार्क शिखर सम्मेलन स्थगित भएको छ, पाकिस्तानमा हुने भनिएको थियो, भारत र पाकिस्तानको विवादका कारण स्थगित भएको छ। सँगसँगै परराष्ट्रमन्त्री केही दिन अगाडि संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर फर्किनु भएको छ। त्यहाँ धेरै प्रशंसा पनि भएको थियो नेपालको बारेमा, त्यसैको बारेमा हामी कुराकानी गर्दैछौँ। फेरि पनि स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
अघि संयुक्त राष्ट्रसङ्घको महासभामा सार्क देशका मन्त्रीहरूसँग मन्त्री स्तरीय बैठक पनि भयो भन्नुभएको थियो।
हो, नेपालकै आयोजनामा हामी अध्यक्ष राष्ट्रको हैसियतले मैले नै त्यसको अध्यक्षता गरेका थिएँ। आठै राष्ट्रको त्यहाँ सहभागिता थियो र हामीले कसरी यो सार्कलाई प्रभावकारी बनाउन सकिन्छ र कसरी शिखर सम्मेलनलाई सफल बनाउन सकिन्छ र
सफल त भएन, स्थगित भइहाल्यो त्यो।
त्यसमा पछि कम्प्लिकेसनहरू आए र त्यो अहिले स्थगित भएको छ। तथापि यो सार्क प्रोसेस, यो सङ्गठन महत्त्वपूर्ण छ भन्ने हामीलाई लागेको छ, यो चाहिँ अगाडि बढ्नुपर्छ। त्यसमा जे कुराहरूले चाहिँ बाधा व्यवधान आइराखेको छ सम्बन्धित राष्ट्र जसको जहाँ चाहिँ यो चाहिँ शिखर सम्मेलन हुँदैछ उहाँहरूले चाहिँ यसमा चाहिँ विशेष पहल गर्न चाहिँ जरुरी हुन्छ भन्ने मलाई लागेको छ। र यो आतङ्कवादको कुरामा त हामी सबै खाले आतङ्कवाद यो विरोधमा छौँ र एउटा देशको खिलाफमा अर्को देशको भूमि प्रयोग नहोस् भन्ने कुरामा चाहिँ हामी सबै संवेदनशील हुनुपर्छ।
त्यो विरुद्धमा छौँ, एकनिष्ठ छौँ। अब जुन बैठक भयो, अब स्थगित होला भन्ने त्यो बेला आकलन थिएन, एक्कासी यो घटना घट्यो, स्थगित भयो। अब हामीले मिडिएटरको रूपमा दुई देशलाई मिलाउने, यो कहाँ गर्ने के गर्ने भन्ने कुरा त अघि भन्नुभयो, प्लानिङ छ भन्नुभयो। म एकैछिन अब नेपालले कूटनीतिक एउटा क्षमता प्रदर्शन गर्नको लागि के गर्नुपर्छ त अब त्यसो भए?
अनि यसमा अब यसरी चाहिँ क्षमता प्रदर्शन गर्छु भन्ने चाहिँ कुरो भएन। यसलाई चाहिँ के छ भने अब यो भर्खर यो अहिले स्थगित भएको छ। अब हामीले चाहिँ यसमा चाहिँ सरसल्लाह गर्छौँ कसरी चाहिँ फेरि चाहिँ यो प्रोसेसलाई अगाडि बढाउन सकिन्छ र शिखर सम्मेलन गर्न सकिन्छ र सबैको सहभागितामा र सबैलाई चित्त बुझ्ने हिसाबले चाहिँ के गर्दा त्यो सम्भव हुन सक्दछ, त्यसको सबै पहलुमा हामी चाहिँ छलफल गर्छौँ र सदस्य राष्ट्रहरूसँग हाम्रो तहबाट पनि कम्युनिकेसन हामी गर्छौँ।
भनेपछि फेरि महासभातर्फै जाउँ, सार्कको कुरालाई अहिले एकैछिन थाती राखौँ। नेपालको शान्ति प्रक्रियाको बारेमा धेरै देशहरूले चासो राखे।
एकदमै शान्ति प्रक्रिया अर्को एउटा महत्त्वपूर्ण, हामीले त्यो विषयलाई पनि विस्तृत रूपमा प्रस्तुत गरेका छौँ र मलाई लाग्छ त्यसमा धेरै चासो देखियो। र जस्तो कोलम्बियामा लामो समय, दक्षिण अमेरिकी राष्ट्र कोलम्बियामा लामो समयदेखि त्यहाँ द्वन्द्व थियो र अहिले एउटा चाहिँ सम्झौता भएको छ, शान्ति सम्झौता भएको छ। त्यहाँका विदेश मन्त्री मलाई भेट्न आउनु भएको थियो र उहाँले चाहिँ जान्न खोज्नु भयो, मैले चाहिँ बताएँ र अझ थप बुझ्न खोज्नु भयो, यहाँ आउँदै हुनुहुन्छ उहाँ। उहाँले सँगसँगै कफीको लागि प्रख्यात देश हो, यहाँ चाहिँ कफीको लागि नेपाललाई सहयोग गर्ने पनि कुरा गर्नुभएको छ र संयुक्त राष्ट्र सङ्घ स्वयंले त्यहाँ चाहिँ ले पनि नेपालको जुन चाहिँ डोमेस्टिकल्ली जुन आन्तरिक रूपमै यो चाहिँ ड्रिभन भएर एउटा सफल परिणाममा पुग्यो शान्ति प्रक्रिया, त्यो मोडेललाई चाहिँ फलो गर्नु उपयुक्त हुन्छ भन्ने चाहिँ सल्लाह पनि त्यहाँ चाहिँ त्यस्तो द्वन्द्व र त्रासलाई दिएको अवस्था।
जस नेपालको बारेमा चर्चा चाहिँ राम्रो हुने रहेछ हैन?
एकदमै एकदम त्यस यो हामीले चाहिँ जुन परीक्षण गरेका छौँ एउटा शान्ति प्रक्रियाको पनि यो संविधान सभाबाट संविधान समावेशी संविधान बनाउने कुराहरू पनि त्यो चाहिँ एउटा चासोको विषय थियो र हामीले चाहिँ यो विषयमा आफूले चाहिँ भ्याएसम्म यी कुराहरूलाई हामीले राख्ने कोसिस गऱ्यौँ र त्यसलाई सबैतिरबाट प्रशंसा नै भएको छ।
तपाईँले प्रशंसा गराउनु भयो, नेपालमा राम्रो संविधान बनेको छ, केही असन्तुष्ट छन् भन्दा भन्दै त्यही राम्रो संविधानलाई फेरि संशोधन गर्ने प्रक्रिया
होइन, यस्तो हामीले भनेका छौँ, यो संविधान भनेको चाहिँ यो गतिशील दस्तावेज हो र त्यसमा समय अनुसार, आवश्यकता अनुसार, हाम्रो अभ्यास र अनुभवको आधारमा त्यसलाई चाहिँ एड्रेस गर्ने, सम्बोधन गर्ने ठाउँ त्यो संविधानले नै दिएको छ र त्यो संविधानले दिएको ठाउँलाई उपयोग गरेर आवश्यकता अनुसार होइन, जहाँ चाहिँ साँच्चीकै गर्नुपर्छ भन्ने लाग्छ ती कुराहरू चाहिँ हामीले गर्ने हो। र केही ग्रिभान्सेसहरू, केही असन्तुष्टिहरू छन्, हाम्रो छलफल भइराखेको छ र हामीले फेरि चाहिँ यो सम्बोधन गर्दा अरू ठुलो असन्तुष्टि चाहिँ निम्ताएर गर्ने होइन, सबैलाई एउटा न्यूनतम साझा बिन्दु, न्यूनतम सन्तुष्टि, म्याक्सिमम सन्तुष्टि हुँदैन। किनभने मैले आफैले पनि त्यहाँ भने यो छलफलको क्रममा मलाई नै धेरै कुराहरू चाहिँ संविधानको कति विषयवस्तु चाहिँ चित्त बुझेको थिएन, तर हामी सबैलाई केही न केही चित्त बुझेको थिएन, सबैको आफ्नो चित्त नबुझेको कुरालाई बोकेर बस्ने हो भने त संविधानै आउँदैन थियो। त्यसकारण असन्तुष्टिहरू हुन सक्छन्, तर त्यसलाई के छ भनेदेखि मिनिमाइज गर्दै लाने हो।
मिनिमाइज गर्दै
सबैलाई 100% सन्तुष्टि त हामी अहिले चाहिँ एजिटेसनमा यो आन्दोलन गरेर दलहरूलाई पनि हामी सन्तुष्ट गर्न सक्छौँ, उहाँहरूले पनि त्यो कुरा बुझ्नुपर्छ कि सबै चिज त माग गरे जति हुँदैन भन्ने त सबैले बुझ्नुपर्छ। तर जे चाहिँ साँच्चीकै जनतासँग जोडेको विषय हो, हामी पनि त्यो जनताकै भाग हौँ, हिस्सा हौँ। मैले भारतमा पनि भनेको थिएँ, they are our people, यो चाहिँ हाम्रै आफ्ना जनता हुन्, आफ्नो देश हो र त्यहाँ हाम्रो पनि प्रभाव छ। र भनेपछि त्यहाँ जे के चाहिँ साँच्चीकै जनतासँग जोडिया विषय छ भन्ने कुरो बारेमा हामी कम चिन्तित छैन। यो कुरो जहाँ पनि मैले राखेको छु, ठोस रूपमा राखेको छु।
भनेपछि समग्रमा भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको महासभा समग्र हेर्दाखेरि सफल भयो, यता सार्कको चाहिँ विफल भए तापनि त्यसका लागि पहल चाहिँ आफ्नो ठाउँमा छ।
सबै कुरा आफ्नो नियन्त्रणमा हुँदैन।
अब एउटा प्रश्न त्यो आफ्नो ठाउँमा छ, एउटा प्रश्न मलाई खड्किएको अन्तिममा, अब के साँच्चीकै सार्कै थोरै विषयलाई जोड्न चाहे, तपाईँहरूको छलफल भएछ, स्थगित भयो, त्यो आफ्नो ठाउँमा छ, चाह्यो भने नेपालमै पनि गर्न सकिन्छ भन्ने केही आवाजहरू पनि छन् नि।
अब त्यो पनि एउटा सम्भावना कुरा हो। त्यसमा चाहिँ अब हामीले यसभन्दा नै अगाडि गऱ्यौँ, त्यसको चाहिँ खर्चका कुराहरू छन्, अरू कुरा छन्। हामी त सधैँ चाहिँ एउटा वेलकमिङ कन्ट्री हो, त्यसमा दुई मात्रै छैन।
ओहो,
तर त्यसका अरू जुन पार्टहरू छन्, कस्टका पार्टहरू छन्, यी सबै चिजहरूलाई चाहिँ हामीले हेरेर भोलि चाहिँ के चाहिँ एउटा चाहिँ निष्कर्ष निस्किन्छ त्यो अनुसार जाने हो।
हस् त, धन्यवाद सर, आइदिनु भयो।
धन्यवाद, धन्यवाद।
सार्क सफल गराउनुहोस् अध्यक्ष राष्ट्रको हैसियतले, अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, तपाईँहरूको कूटनीति सफल होस्, हाम्रो शुभकामना छ। उहाँ हुनुहुन्थ्यो परराष्ट्र मन्त्री प्रकाशशरण महत। सार्क समिट पाकिस्तानमा हुने भनिएको थियो, स्थगित भयो। किन स्थगित भयो र महासभाको भ्रमण कस्तो थियो, महासभामा के के भयो, यिनै विषयमा कुराकानी गऱ्यौँ। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।